हामी चाहिँ एउटा rap with kind of songs गाउन गइरहेको छौँ। होप राम्रो हुन्छ होला।
तपाईँहरू कहाँ किन आउनुभएको?
हामीहरू चाहिँ नेपाल आइडलमा आइरहेका छौँ। रातिको 11-12 बज्ने, 12 बज्न लागिसक्यो।
अँ,
भर्खर खाना खाएर हल्का जोस आइरहेको भएर चाहिँ हल्का ऱ्याप हानौँ कि भनेर आइरहेको।
तपाईँ अहिलेसम्म पाला छैन?
छैन, बिहान 11:30 बजीतिर आइपुगेको होला।
हो।
सो अहिलेसम्म छौँ अडिसनको लागि वेटिङ।
ल ऱ्याप सुनाउँ न त तपाईँको।
हस्। सम्बन्ध मेरो यसको सपनाको सहर मुटुमा छ हाम्रो यो देशको। हो म हुर्किएको सेरो फेरो, म हुर्किएको सेरो फेरो, जहाँ जहाँ मलाई आफ्नो लाग्छ यो पोखरा मेलो पहिलो सास, पेटले मागेको त्यो पहिलो गाँस, आँखामा बसेको त्यो निलो आकाश, ज्यानबाट तुर्केको त्यो पहिलो महिलो, बसर्छ म हुर्केको आँगन दैलो, जहाँ हिमालको शीत सात तालको छाल, यहाँ पैसाले च्वाचमा फाला फाल, यो केटो नाला गरेटो गलीको छोरा, ऊ सहरकी रानी नाम पोखरा। आरामले ढल्केको लेक साइडको झिलिमिली, पोखरेली टल्केको यो चल पल्केको, विदेशी खैलेकाले हेर्नलाई पल्केको सल्केको, मुखमा गाजा जवानीको नसा, पोखरेली नानी र पानीको हुँदैन भरोसा, टन्न छ साम हामीलाई काफी छ नाम, मलाई चाहिँदैन नाम, यही ठाउँमा बसौँ मैले खाते मैले दसवटा आमा कसम। सम्बन्ध मेरो यसको सपनाको सहर मुटुमा छ हाम्रो यो देशको। हो म हुर्किएको सेरो फेरो, म हुर्किएको सेरो फेरो, जहाँ जहाँ मलाई आफ्नो लाग्छ यो पोखरा मेरो। Thank you.
आउनुहोस्, अगाडि आउनु न अगाडि।
बब्बाल
अनि
ए
बब्बाल
तपाईँ आज तपाईँको अडिसनमा यही गीत गाउनु हुँदैछ?
होइन, यो त जस्ट रमाइलो लाग्छ गाउनलाई कहिले।
अडिसन गाउँदै गाउँदै गाइदेऊ।
अडिसनमा चाहिँ तपाईँले कुन गीत गाउनु?
सबै ठिकै हुन्छ बाई आस्था तामाङ मास्के।
ए सुनाउनुहोस् न।
त्यो त हल्का गिटारमै सुनाउँछु ल, अब त्यो त्यत्तिकै सुन्दा अलि अप्ठ्यारो हुन्छ।
हो र, अहिले नसुनाउने? तपाईँ त जज को को हुनुहुन्छ थाहा छ?
म धेरै सरी भन्न चाहन्छु, मलाई जजको नाम थाहा छैन, तर उहाँलाई म चिन्छु। उहाँको फेमस एउटा गीत चाहिँ नि
के कुन चाहिँ?
it's really nice songs.
बारी जाऊँ र पारी जाऊँ र
अनि इन्दिरा हुनुहुन्छ, इन्दिरा जोशी, I know her.
नाम थाहा छैन? इन्दिरा जोशी। अँ
उहाँको चाहिँ त्यो ठमेल बजार भन्ने सङ्ग्स होइन, ठमेल बजार सङ्ग्स चाहिँ नि कालीजीले
डान्स
लिरिक्स हो कि डान्स गर्नुभएको छ त्यसमा।
अँ अनि
कस्तो हुनुहुन्छ क्या, मैले त धेरै थाहा छैन, धेरै बेइज्जत नगराइदिनुहोस् प्लिज।
यता अलि अगाडि आउनु। अनि को को जजको पुरै नाम त तिम्रो जम्मा दुईजना हो जज?
अर्को जजको नाम नियोन भन्ने हुनुहुन्छ, Neon, I don't know his name.
Neon,
नुनिलो होला है।
नियोन, एकजना नियोन, अर्को कालीचरण, अर्को
Indira Joshi.
Indira Joshi. अनि जस्तै तपाईँलाई मनपर्ने जज चाहिँ को छ?
अब म त्यहाँ जान्छु, गीत गाउँछु, मलाई कतिको कमेन्ट्स राम्रो राम्रो दिनुहुन्छ, ममा के गति कमीहरू छ जुन त्यो कुराहरू मलाई थाहा दिन सक्नुहुन्छ, उहाँलाई नै म राम्रो भन्नेछु।
अहिलेसम्म तपाईँले जजलाई फेस गर्नुभएको छैन?
अडिसनको लागि यत्रो बेर कुरिरहेको छु त, अघि घर पुगिसक्छु नि।
हो। अनि जजलाई तपाईँलाई इम्प्रेस गर्नु पऱ्यो भने तपाईँलाई फर्स्टमा के गर्नुहुन्छ?
म यतिकै देख्दै इम्प्रेस छु त, हल्का ऊ छोरा हो कि छोरी हो भन्छ अहिले क्याप लगाइरहेको छैन, त्यो त जसले पनि सोध्छ।
हो हो। अँ
त्यसपछि गिटार लिएर गइरहेको हुन्छु,
अँ
त्यत्तिकै क्वेसनहरू आफै आइरहेको हुन्छ होला सायद।
जस्तै तपाईँ जजहरू दुई तिन तिनजना जजहरू हुन्छ, तपाईँ फर्स्ट टाइम त्यही स्टेज पर्फर्मेन्स गर्न जाँदैछ होइन, तपाईँलाई एउटा नर्भस फिल, तिमीलाई डर सर भन्ने के लागेको छैन?
सबैलाई नमस्ते भन्छु पहिला, सबैलाई नमस्ते। अहिलेसम्म चाहिँ लागेको छैन, तर त्यहाँ स्टेजमा जान्छु 2 सेकेन्ड लाग्छ, त्यसपछि डर लाग्छ।
अँ अँ तिमीले जजलाई सुनाउने गीत चाहिँ अलिकति दुई टुक्का भयो भने थोरै थोरै।
छोरी गाइदेऊ त
धुजा धुजा पार्ने म गीतै बिर्सेछु।
भित्र गिटार बजाउनु पाएन भने क्या?
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
ल एकदम। तिम्रो नाम चाहिँ के भन्यो?
लास्टमा सोधेको अल्पिना।
भन न भन।
अल्पिना।
अल्पिना।
अल्पिना, त तिमीलाई एकदम अल the best होइन, सबै जजको मन जित्नु है।
धेरै धन्यवाद।
अनि जजको नाम चाहिँ थाहा पाएर आउनु है। यदि नाम चिनेन भने, नाम चिनेन भने सरको नाम चाहिँ, जजहरूको नाम चाहिँ एकचोटि सरलाई हजुरको नाम के हो भनेर सोधेर आउनु।
मैले अघि कण्ठ पारेको थिएँ, बिर्सेँ।
कालीचरणको नाम के हो होइन, अर्को हाम्रो नियोन,
भास्कोटा थाहा छ।
कालीचरण भास्कोटा होइन त, अनि अर्को नियोन
हजुर भनिदिनु न, हजुरबाटै सिक्छु।
हो। अरू कोही दाइलाई कोही थाहा छ कि?
हजुरलाई थाहा रहेछ।
उहाँलाई सोध्नु।
उहाँलाई थाहा छ कि? ल अल the best तिमीलाई।